पत्रकार साथीहरू, आजको यो मन्त्री परिषदको बैठकमा त्यति धेरै महत्त्वपूर्ण निर्णय त्यति धेरै भएका छैनन्, थोरै थोरै निर्णयहरू भएका छन्। पहिलो कुरा योजना आयोगको सदस्यहरूको 3जना सदस्यहरूको नियुक्ति भएको छ। सुशील ज्ञवालीजी, अन्जान शाक्य र कुशेन्द्र शाही 3जना सदस्यहरू योजना आयोगमा सदस्यका रूपमा नियुक्त हुनुभएको छ। र अर्को अब परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइन अधिराज्यका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा निर्णय भएको छ। र त्यसै गरेर यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत अमरपुर ढुङ्गे साँगु 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने भन्ने निर्णय भएको छ र यसका निम्ति आयोजनाका इन्जिनियर नितेश यादवज्यूलाई तोकिएको छ। र अर्को परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र युरोपियन युनियन बिचको संयुक्त आयोग उपआयोगको बैठक नेपाल बेल्जियम द्विपक्षीय संयन्त्रको बैठकका सन्दर्भमा 2 फरवरीमा वर्षा के अरे 2 फरवरीमा 2023 हुनेमा परराष्ट्र सचिवले नेतृत्व गर्ने भन्ने कुरा छ। र अर्को श्रीलङ्काको स्वतन्त्रताको 75औँ वार्षिक उत्सवमा परराष्ट्र मन्त्री जाने भन्ने विषयमा क्याबिनेटले यो निर्णय सहमति दिएको छ। र यिनै निर्णयहरू हुन् आज, योभन्दा धेरै निर्णयहरू छैनन्। र म यहाँहरूलाई के आग्रह गर्छु भने अर्को पटकको मन्त्री परिषदको बैठकबाट यहाँहरूलाई हामीले यहाँ दुःख दिने छैनौँ, बाटामा बस्नुपर्ने छैन। सञ्चार मन्त्रालयमा भोलिपल्ट क्याबिनेटको भोलिपल्ट हामी त्यहीँबाट नै तपाईँहरूलाई सूचना प्रवाह गर्नेछौँ।
हस्, thank you.
धन्यवाद।